सडक चाहिँ अलिकति अवरुद्ध, अलिकति व्यस्त देख्न सकिन्छ। यो चाहिँ अवस्था छ, गरेको अवस्था पनि छ। यहाँ त पुरै सम्याउने रहेछ त्यहाँभित्र, त्यो पनि भइरहेको छ। नालीभित्र, नालीको बिच भागमा होला जहाँसम्म लाग्छ मलाई। नमस्कार दर्शकवृन्द, दरी मिडिया हाउसमा स्वागत छ। आज नौबिसेसम्मको यात्रामा हामी छौँ भने यो बलम्बु फ्लाइओभर ब्रिजको अवस्था के छ, पछिल्लो अवस्था के छ भनेर हामी चाहिँ आइरहेका छौँ। यहाँको सडकको अवस्था यस्तो छ, सरसफाइ गरेर सवारी साधन चाहिँ प्रवेश गर्न दिएको छैन, सरसफाइ गरेर राखिएको छ। गाडीको चाप अलिकति बाक्लो नै छ। यो बाक्लो चापले गर्दा यो सडक पुरै फोहोर भइसकेको अवस्था देखिएको छ दर्शकवृन्द। पछिल्लो अवस्थामा आउँदाखेरि यसरी चाहिँ यो फ्लाइओभर ब्रिज तयारी अवस्थामा छ भन्दै हामी अगाडि बढिरहेका छौँ दर्शकवृन्द। नागढुङ्गाको ओह्रालो यो चेकपोस्ट कटिसके पछाडि अलि अगाडि चाहिँ यसरी काम हुँदैछ दर्शकवृन्द। यो छेउमा खाल्टो खनेर यो यसरी चाहिँ डिभाइडर अथवा यो छेक्ने कुरा, बार भनौँ न नेपाली भाषामा, यो चाहिँ राखिएको छ। यो कालोपत्रे गर्नुको लागि तयारी अवस्थामा भएको यो सडक अझै त कालोपत्रे भएको छैन। यहाँको अवस्था यस्तो छ दर्शकवृन्द, यहाँ ढलान गर्नु बाँकी छ, यो ढलान गर्नु अझै बाँकी रहेछ, यहाँ अझै गरेको छैन भने अगाडिको अवस्था लगभग त्यस्तै नै छ मोटामोटी। भिडियो खिच्दै अगाडि बढिरहेको छु म। सुरुङ मार्ग, काठमाडौँ भित्रिने सुरुङ मार्ग, सिस्ने पानीको सुरुङ मार्गको अवस्था यहाँ चाहिँ खनेर यस्तो बनाइँदैछ दर्शकवृन्द। यो सडकको एरिया पुगेन होला, त्यसरी यहाँ चाहिँ पर्खाल बनाउनुको लागि भत्काउँदै गरेको अवस्था छ भने यो साइडमा रेडी हालतमा राखिएको छ। यो बाटो पुरै रेडी हालतमा भने यो साइडमा चाहिँ खन्दै गरेको, माथि पनि बनाउँदै गरेको अवस्था छ। यसरी चाहिँ बन्दै गरेको अवस्था छ। सुरुङ मार्गको तयारी हुँदैछ, जेनेरेटरहरू चलिरहेको छ, दुईटा तिनवटा जेनेरेटर एकै ठाउँमा राखिएको छ। यो छ अवस्था, यहाँको तत्कालको अवस्था यस्तो छ, हामी यो देख्न सक्छौँ दर्शकवृन्द। अब यो अगाडिको पुलको दृश्य पनि हामी हेर्ने नै छौँ, पुलमा के भइरहेको छ भनेर हामी चाहिँ यो पुलको दृश्य राख्न गइरहेका छौँ दर्शकवृन्द। पुल तयारी अवस्थामा पुगिसकेको छ, तयारी भइसकेको छ।
यो सडक चाहिँ कालोपत्रेको लागि वो कालोपत्रेको काम मात्रै बाँकी हुने गरी यसरी चाहिँ राखिएको छ। बाटो धुलामै छ, यहाँ अलिकति पानी हाल्नुपर्ने हो, तर बाटो चाहिँ धुलामै छ, अलिकति कालोपत्रे खासै धेरै छैन। नौबिसे खोलाको पुल यो बन्दै गरेको अवस्था, अब ढलन गर्न बाँकी छ दर्शकबिन। ढलन गर्नको लागि रडहरू बिछ्याइँदै गरेको अवस्था छ। यसरी चाहिँ काम भइसकेको छ, पुल बनिसकेको छ, सडक चौडा हुँदैछ बिस्तारै। अवस्था यो छ दर्शकबिन। नौबिसेको पुलभन्दा तल्लो साइडमा चाहिँ अलिकति सडकहरू बनेको छैन, यहाँ काम सुरु गरिएको छैन। यहाँबाट तल काम गर्न बाँकी छ। बिस्तारै नालीको कामहरू हुँदै र सडक पनि जोत्ने काम हुँदैछ बिस्तारै। र यसरी चाहिँ कामहरू गरिँदैछ। यो पछिल्लो अपडेट म राख्दैछु। र पछिल्लो समय यहाँ चाहिँ कामहरू तीव्र गतिमा हुँदै गरेको देखिएको छ भने सडकहरू पनि अलिकति जाम भएको देखिन्छ बेला बेला यहाँ यो सडकमा। त्यो भएको कारणले अलिकति सडकको लागि समय छुट्याएर यात्रा गर्नुपर्ने हुन्छ भनेर मैले बारम्बार भनिराखेको हुन्छु। अवस्था यस्तो छ सडकको। यो नालीको साइडमा पनि यो खनेर बनाइँदै गरेको अवस्था छ। सडकमा काम हुँदैछ। यो कालोपत्रे चाहिँ फालिसकिएको छ भने अहिले यो खनेको ठाउँमा काम गर्न चाहिँ बाँकी छ दर्शक। अवस्था यस्तो छ, कच्ची बाटो छ, कच्ची बाटोमा काम हुँदैछ। दुवै साइडमा नालीको काम भइसके पछाडि बल्ल कालोपत्रेको काम चाहिँ हुनेछ र धेरै फरक भइसकेको छ सडक, स्वरूप परिवर्तन भइसकेको छ भन्न सकिन्छ यो सडकमा। अवस्था यस्तो छ दर्शक। यो हेम पाइप राखिएको यो ढलको पानी नालीको पानीको लागि भने यहाँ चाहिँ सम्याउँदै गरेको अवस्था पनि छ। यहाँ त पुरै सम्याउने रहेछ त्यहाँभित्र, त्यो पनि भइरहेको छ नालीभित्र, नालीको बिच भागमा होला जहाँसम्म लाग्छ मलाई, नालीभन्दा यताको भागमा त्यो पूर्ण बाँकी होला। यो अवस्था छ। कालोपत्रे यसरी निकालिएको छ बाहिर भने सडकमा तीव्र गतिमा काम हुँदैछ दर्शक।
स्ल्याब ओह्राल्नको लागि। यसरी चाहिँ काम गरिरहेको छ। एकै ठाउँमा मेसिनहरू त कति कति, ल यहाँ एकै ठाउँमा तिनवटा मेसिन, यो टिप्पर भयो, यो स्ल्याबहरू ओह्राल्दै गरिएको छ। यो तरिकाले चाहिँ काम हुँदैछ, एकदम तीव्र गतिमा काम हुँदैछ दर्शकबिन। यो सडकको अवस्था बन्दैछ, यहाँ कामहरू हुँदैछ भन्दै अगाडि बढ्न चाहेँ दर्शकबिन। म धेरै एकै ठाउँमा बसेर देखाउन सक्ने अवस्था छैन, यो हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ काम हुँदैछ। नौबिसे एरियामा, यो नौबिसे बजारभन्दा अलिकति अगाडिको साइड हो यो चाहिँ। एक साइडमा अलिकति खाल्टो पारिसकिएको छ भने अर्को साइडमा काम गरिँदैछ। यो नालीको काम हुँदैछ, नालीको लागि चाहिँ काम गरिँदैछ। स्ल्याबहरू राख्ने, यो प्लेटहरू राख्ने, यो सबै कामहरू चाहिँ हुँदैछ। हामी पछिल्लो अपडेटको लागि आएका थियौँ दर्शक। यो नौबिसे बजार, नौबिसे बजारको अवस्था यस्तो छ। यहाँ पनि काम हुँदैछ। यो काम भइसके पछाडि कालो पत्रेको लागि काम बढाइनेछ है। अहिले तत्कालको लागि चाहिँ अब माथिसम्म यो पुलसम्म बाँकी छ काम हुन। त्यसपछि पुलसम्म काम भयो भने पुलभन्दा तल्लो भागमा, पुलभन्दा तल्लो साइड पनि पुरै कालोपत्रे बाटो हुनेछ। त्यो अवस्थाको काम हुँदैछ दर्शक, यसरी काम हुँदैछ। नौबिसे बजार सडक एरियामा हुँदै गरेको कामको अवस्था हजुरहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। यो नौबिसे वरिपरि हुँदै गरेको काम हो। यो काम अति तीव्र गतिमा भइरहेको छ भन्न चाहन्छौँ दर्शकबिन। अब केही समयमा कालोपत्रे हुनेछ यो सडक भने अहिले तत्कालको लागि अवस्था, तत्कालको अवस्था चाहिँ नर्मल छ, खासै समस्या छैन कुद्नुको लागि भने अवस्था अलिकति अवस्था नर्मल छ भन्न चाहन्छु म। धार्के, चुनीबेसी धार्के भनेको छ यो। दुवै साइडमा कामहरू हुँदैछ, यसरी चाहिँ काम हुँदैछ। दुवै साइडमा टिप्पर रोकिएको छ, टिप्परले यो माटोहरू फाल्ने काम गरेको छ भने सडक चाहिँ बन्दैछ। यहाँ अब अलिकति अगाडि बढ्दाखेरि फेरि देखियो, यहाँ पनि काम गर्दै गरेको अवस्था छ दर्शकबिन। हजुरहरू देख्न सक्नुहुन्छ यो कामले गर्दा सडक चाहिँ अलिकति अवरुद्ध, अलिकति व्यस्त देख्न सकिन्छ। यो चाहिँ अवस्था छ। त्यसैले अलिकति समय निकालेर आउनुहोला भन्न चाहन्छु। यो सीतापाइला निस्किने सडकको अवस्था भने यता चाहिँ यो ओह्राल्दै गरेको यो स्ल्याबहरू चाहिँ ओह्राल्दै गरेको, यति ठुलो ठुलो स्ल्याब छ, यो स्ल्याब ओह्राल्दै गरेको अवस्था छ भने यो चाहिँ धार्केको चुनीदेवी धार्के भन्ने ठाउँमा चाहिँ काम हुँदैछ दर्शकबिन। यो तरिकाले काम हुँदैछ। अति नै तीव्र गतिमा यहाँ खाल्टोहरू पारिएको छ। यो नालीको काम, पानीको निकासको लागि कामहरू हुँदैछ। र धार्केमा पनि यो पुल गणेश खोलामा पुल बनिसकेको छ, तर सवारी चलाइएको छैन दर्शकबिन। यहाँ केही ढलन गर्न बाँकी छ यो साइडमा, त्यो भएको कारणले चलाइएको छैन। यो गणेश खोला पुल धार्केभन्दा अलिकति अगाडि तल्लो साइडमा, मुलिङ साइडमा, धार्केभन्दा मुलिङ साइडमा यो गणेश खोला पुलमा पनि पुल बनिसकेको छ। अब केही कामहरू बाँकी छ भने यो सडकको अवस्था अति सडक अलिकति नाजुक अवस्था छ सडकको भन्न चाहे। यो सडकमा अलिकति सजग भएर कुदाउनु पर्ने हुनसक्छ, कुदाउनु पर्ने हुन्छ, किनकि यहाँ लड्ने सम्भावना बेसी हुने भएको कारणले यहाँ चाहिँ बिस्तारै कुदाउनु पर्ने हुन्छ भन्दै अगाडि म बढेको छु दर्शकबिन। र यो ठाउँमा अब कालो पत्थरकै काम हुँदैछ कि जस्तो लाग्यो मलाई, धुलो उडेको देखेको छु मैले। हामी हेर्दैछौँ दर्शकबिन, यसरी घोटिरहेको अवस्था देखिएको छ। यहाँको काम गर्ने कर्मचारीहरूले घोट्दै गरेको देखिएको छ भने यो ठाउँमा कालो पत्थरको लागि काम हुँदै गरेको जस्तो मलाई अनुभव भइरहेको छ, किनकि धुलो उडाइएको छ, धेरै धुलो उडाइएको छ। यो धुलो उडाइदेख्दाखेरि काम चाहिँ भइरहेको अवस्था हो भन्ने चाहिँ लाग्दछ मलाई। यो कालो पत्थरको लागि यो गाडी स्ट्यान्डमै बसेको छ। धार्केमा जाम भनेको यही हो, धार्केको भन्दा अलिकति तल्लो साइडमा जाम भइरहेको छ। यहाँ के कारणले हो अब त्यो चाहिँ थाहा भएन, तर पुरै जाम छ, पुरै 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 सडक जाम छ।